परेका छौँ, हामीलाई न्याय चाहियो।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म पशुपति क्षेत्र विकास कोषमा आइपुगेको छु र हामीले यहाँ देखिरहेका छौँ केही कर्मचारीहरू यहाँ आन्दोलन गरिरहनु भएको अवस्था छ, धरनामा बसिरहेको अवस्था छ। वास्तविक कुरा के छ भन्ने सन्दर्भमा आज हामी यहाँ आएका छौँ र यहाँनिर पशुपति क्षेत्र विकास कोषका प्रवक्ताज्यूसँग पनि हामी केही कुरा सोध्नेछौँ। यो के कारणले चाहिँ महिलाहरू यसरी चाहिँ धरनामा बसिरहनु भएको छ, केही कर्मचारीहरू अझै विशेष गरी महिलाहरू बढी धरनामा बसिरहेको देखेका छौँ हामीले। के रहेछ यहाँ यथार्थ कुरा हामी बुझ्न चाहन्छौँ, आउनुहोस्। यस क्षेत्र विकास कोषका प्रवक्ताज्यू मेरो अगाडि हुनुहुन्छ, रेवती रमण अधिकारीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, हामी आउँदै गर्दा केही दिनदेखि यहाँनिर कर्मचारीहरू धरनामा बसिरहेको देख्यौँ, यो के कारणले चाहिँ धरनामा बसिरहनु भएको छ?
यस्तो छ, पशुपति क्षेत्र विकास कोष अन्तर्गत विभिन्न प्रकृतिका कर्मचारीहरू कार्यरत छन्।
हजुर।
एक किसिमका स्थायी कर्मचारीहरू छन्, अर्को सेवा करारमा कार्यरत कर्मचारीहरू छन्, अर्को दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरू छन्। त्यसै गरी विभिन्न ब्याङ्कहरू र विभिन्न अन्य संस्थाहरूले पनि पशुपति क्षेत्रमा सरसफाइ लगायतको कामका लागि यो सामाजिक संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जस्तो कि ब्याङ्कहरूले पनि यहाँ सरसफाइको लागि जनशक्तिहरू उपलब्ध गराउनु भएको छ, त्यसको लागि आफ्नो फन्ड दिनुभएको छ।
हजुर। हजुर।
त्यसै गरी नेपाल आयल निगमले पनि केही कर्मचारीहरूलाई सरसफाइकै लागि यहाँ खटाउनु भएको छ विगत 2 वर्ष 3 वर्षदेखि।
हजुर।
त्यस्तै गरी यो अहिले जुन बाहिर यहाँले जुन भन्नुभयो केही कर्मचारीहरू हाम्रो रोजीरोटीको कुरा लिएर अथवा यो सेवालाई निरन्तरता गरी पाऊँ भनेर धरना पनि बसिरहनु भएको छ।
हजुर।
यो विषय चाहिँ कस्तो भने कहिलेकाहीँ विषयहरू नबुझ्नाले अथवा त्यसको अन्तर्यमा नपुगिकन विषयहरू उचालिदिनाले पनि यो विषयहरू विषयान्तर भइरहेको अवस्था छ। आउनुहुन्छ।
वास्तविक कुरा चाहिँ के हो त्यो?
यथार्थ कुरा चाहिँ के हो भन्दा 75 सालदेखि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, त्योभन्दा अगाडि 75 सालमा त नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क थिएन, मेगा र इन्भेस्टमेन्ट ब्याङ्कको मर्ज पछि भयो, 78 सालमा भयो।
हजुर।
इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ यो सामाजिक संस्थाको सामाजिक उत्तरदायित्व त्यो अन्तर्गत CSR अन्तर्गत चाहिँ पशुपति क्षेत्रको सरसफाइका लागि
हजुर। हजुर।
सुरुमा खेम्स क्लिनिक मार्फत चाहिँ केही कर्मचारीहरू यहाँ सरसफाइमा लगाएको थियो र त्यसको तलब भत्ता ब्याङ्कले दिन्थ्यो।
हजुर।
त्यसै गरी तिनी त्यसपछि अलि त्यसलाई थप्दै 15जना, त्यसपछि 17जना गर्दै पशुपति क्षेत्रको सरसफाइका लागि ब्याङ्कले आफ्नो CSR अन्तर्गत यहाँ कर्मचारीहरू पठायो, श्रेणीविहीन कर्मचारीहरू पठायो र त्यसको हाजिर विवरण राख्ने, त्यसको काम लगाउने पशुपति क्षेत्र विकास कोषका स्थायी कर्मचारीहरू जो सुपरभाइजरको रूपमा हुनुहुन्थ्यो उहाँहरूले गर्नुभयो र तलब भत्ता चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले नै खुवाउँथ्यो।
हजुर। हजुर।
र पछिल्लो चरणमा चाहिँ 80 सालमा ब्याङ्कले एकमुष्ट रकम कोषलाई दिने र त्यो पैसाबाट चाहिँ कर्मचारीहरूलाई तलब भत्ता खुवाउने भन्ने हिसाबले ब्याङ्कले प्रस्ताव गर्यो र त्यो प्रस्तावलाई पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषद, जुन पशुपति क्षेत्र विकास कोषको उच्चतम निर्णायक तह हो, सञ्चालक परिषदबाट त्यो रकमलाई ब्याङ्कले दिने 90 लाखलाई स्वीकार गर्ने कुरा भयो र त्यो रकम रहन्जेलसम्म काममा लगाउने भन्ने परिषदको निर्णय नै छ।
हजुर। हजुर।
त्यो निर्णय बमोजिम नै त्यो रकमबाट यो 81 सालको असार मसान्तसम्म हामीले काममा लगायौँ र त्यसपछि रकम सकियो र फेरि पनि हामीले ब्याङ्कको यो CSR अन्तर्गतको काम अगाडिदेखि नै गरिरहेको हुनाले जस्ट एक वर्ष अथवा यो वर्षको लागि मात्रै नदिएको 75 सालदेखि लगाइरहेको हुनाले फेरि यो फन्ड थप गर्न सकिन्छ कि छैन भनेर हामीले ब्याङ्कलाई फेरि अनुरोध गऱ्यौँ र हाम्रो सदस्य सचिवको विशेष आग्रहमा ब्याङ्कले 52 लाख रुपियाँ फेरि थप गर्यो यो आर्थिक वर्ष 81-82को लागि साउनदेखि यता, 81 सालको साउनदेखि यता, र त्यो पैसाले मङ्सिर मसान्तसम्म तलब खुवाउने गरी त्यो रकमले पुग्ने भयो।
हजुर। हजुर। हजुर।
र हामीले त्यही अनुसार बिचमा फेरि हामी पशुपति क्षेत्र विकास कोष मैले अघि भने अन्तर्गत विभिन्न खालका कर्मचारीहरू स्थायी करार ज्यालादारीमा त्यो एउटा प्रकृति छँदैछ। फेरि अर्को विषय के हो त सरसफाइमा पनि विभिन्न खालका कर्मचारीहरू जस्तो स्थायी कर्मचारी पनि हुनुहुन्छ, त्यहाँ सेवा करारका पनि केही कर्मचारीहरू हुनुहुन्छ, जस्तो जुत्ता चप्पल लगायतको हाम्रो त्यो सेवाको लागि हामी खटाएका छौँ। सरसफाइकै कर्मचारीबाट लकर फेसिलिटीहरू छ, त्यसमा हामी खटाएका छौँ। त्यसै गरी अघि मैले भने ब्याङ्क र नेपाल आयल निगमबाट CSR अन्तर्गत खटिएका कर्मचारी पनि हुनुहुन्छ र पशुपति क्षेत्र विकास कोष को आफ्नै वार्षिक कार्यक्रम अन्तर्गत सरसफाइका लागि जनशक्ति आउटसोर्स गर्ने भनेर एउटा फन्ड हुन्छ, त्यसको आधारमा हामीले टेन्डरको आह्वान गर्छौँ, त्यसमार्फत पनि कार्यरत कर्मचारी हुनुहुन्छ विभिन्न प्रकृतिको।
हजुर।
मैले सरसफाइमा पनि विभिन्न प्रकृतिको कर्मचारी हुनुहुन्छ।
हजुर। जस्तो अहिले चाहिँ यहाँनिर आन्दोलनमा बसिरहनु भएको कर्मचारी चाहिँ ब्याङ्कले जुन CSR अन्तर्गत बजेट छुट्याएको त्यो कर्मचारी चाहिँ आन्दोलन गरिरहनु भएको?
नेपाल मेगा ब्याङ्क मार्फतको CSR अन्तर्गतको बजेटबाट कार्यरत कर्मचारीहरू हो।
हजुर।
उहाँहरू 80-81 सालको असार मसान्तसम्म अघि मैले भने 90 लाखको बजेटबाट त्यहाँसम्म हामीले काम लाग्यौँ। त्यसपछि फेरि हामीले पुनः अनुरोध गऱ्यौँ ब्याङ्कलाई र ब्याङ्कले 52 लाख यो आर्थिक वर्षको लागि थप गर्यो र त्यो पैसाले मङ्सिर मसान्तसम्म पुग्ने थियो।
थप गरिदियो। हजुर।
हामी त्यही अनुसार चाहिँ काममा लगायौँ र मङ्सिर मसान्तपछि पनि फेरि हामी यस्तो हो, यो पशुपति क्षेत्रमै काम गरिरहेको कर्मचारी अनुभव पनि छ, सरसफाइमा जानेको पनि हुनुहुन्छ भनेर हामी फेरि ब्याङ्कलाई अनुरोध गरिरहेको अवस्था छ अहिले। तर पनि ब्याङ्कले चाहिँ अब के हो भने हामी ब्याङ्कको तलबाट खाए पनि जहाँबाट खाए पनि अब फेरि श्रमिकको आफ्नो भाषा आफ्नो नाम ठिक होला, तर हामी फेरि नियम कानुन परिधिभित्र बस्ने त्यो अनुसार हामीले काम गर्नुपर्ने भएको हुनाले हामी कोषकै कर्मचारी हौँ, हामीले कोषकै रूपमा कर्मचारीको रूपमा चाहिँ हामीलाई निरन्तरता काममा लगाइयोस् भनेर उहाँहरू अदालतसम्म पुग्नुभयो र सम्मानित श्रम अदालतले उहाँहरूको श्रमिकको कुरा रहेछ के रहेछ, अब यसलाई नियमित काममा लगाउन सक्ने अवस्था छ भने लगाइदिनुहोस् न त भन्ने खालको कुरा पनि छलफलको क्रममा भएको हो र आदेश त्यही किसिमको एउटा अन्तर्कालीन अल्पकालीन आदेश जारी भएको छ।
हजुर।
र फेरि कस्तो भन्दा हामी बाध्यात्मक अवस्थामा छौँ। पशुपति विकास कोषको बजेट अहिले तुरन्तै परिमार्जन गर्ने अथवा नयाँ बजेट बन्ने अवस्था पनि होइन। यो असारभन्दा अगाडि नै आगामी वर्षको लागि बजेट बन्छ र अहिले हामी असारको आसपासमा पनि छैनौँ।
हजुर।
त्यस कारणले मध्य अवस्थामा छौँ, हामी आर्थिक वर्षको मध्यमा छौँ। त्यस कारणले अब सम्मानित श्रम अदालतको आदेशलाई अन्तर्कालीन आदेशलाई नै मान्ने हो भने पनि हामी तलब खुवाउन त फेरि बजेट कुनै सोर्स चाहियो। त्यस कारण हामी सोर्सको खोजीका लागि हामीले आन्तरिक रूपमा चाहिँ फाइल टिप्पणी उठेर राय परामर्श पनि भइरहेको अवस्था छ र ब्याङ्कलाई हामीले अनुरोध पनि गरिरहेको अवस्था छ। र फेरि यो विषय पशुपतिमा अघि मैले भनिहालेँ विभिन्न तरिकाका कर्मचारीहरू हुन्छन्, यी सबैलाई फेरि श्रम ऐन लागू हुने हो अथवा श्रम आकर्षित हुने हो अथवा कुनै एउटा आउटसोर्सबाट आएको अथवा कुनै कन्ट्र्याक्ट मार्फत आएको अथवा कुनै ठेक्काबाट बलप्रदाता मार्फत आएको कर्मचारी पनि फेरि कोषले स्थायी गर्नुपर्ने हो भने फेरि यसको पशुपति क्षेत्र जस्तो संवेदनशील ठाउँमा अब यहाँ विभिन्न तह र तबकाका कर्मचारीहरू, विभिन्न जिम्मेवारी रहनुपर्ने कर्मचारीहरू एउटा सेलेक्सन बेसबाट आउनुपर्ने, मेरिट बेसबाट आउनुपर्ने कर्मचारीहरूको फेरि त्यो अभाव हुने हो कि त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
हो।
फेरि हामीलाई फेरि पटक पटक लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरूले, निकायहरूलाई जसलाई पशुपति विकास कोष जस्तो संस्थालाई हेर्छ, उहाँहरूले पनि तिमीहरू एकदम प्रतिस्पर्धाको आधारबाट कर्मचारी भर्ना गर, मेरिट बेसमा भर्ना गर, यो बजेटभन्दा स्वीकृत कार्यक्रमभन्दा नीतिभन्दा बाहिर गएर कर्मचारी नराख भन्ने खालको आदेश पनि हामीलाई त्यसलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ।
जस्तो अहिले आन्दोलनमा
त्यस कारणले हामी फेरि पनि सम्मानित श्रम अदालतको विषयलाई हामीले अनादर गर्ने विषय हुँदै हुँदैन, हामी प्रयत्न गरि नै रहेका छौँ, त्यसको स्रोतको खोजी पनि गरिरहेका छौँ र यो विषय के हो त पशुपतिमा पटक पटक श्रमका कुराहरू आउने भएकोले हामीले सम्मानित सर्वोच्च अदालतमा पनि यो विषय गइसकेको अवस्था भएको हुनाले सम्मानित सर्वोच्च अदालतबाट अस्ति मात्रै श्रमसँग यी भएका निर्णयहरू, यी विषयहरू, कागजपत्रहरू झिकाउने काम पनि भएको हुनाले यो सम्मानित अदालत समक्ष गएको विषय भएको हुनाले एकातिर अदालतको विषयलाई हामीले सम्मान गर्नुपर्छ र फेरि पनि सम्मानित सर्वोच्च अदालतको विषय कसरी आदेश आउँछ त्यसलाई हामीले कुर्नु पनि अवस्था भएको हुनाले हजुर त्यही भएर त्यो सम्मानित सर्वोच्च अदालतको आदेश, अन्तिम आदेशलाई हामीले कुर्नु पनि पर्ने भएको हुनाले यो दोहोरो खालको अब त्यहाँ श्रमिकको आवाज एकातिर सही हुँदाहुँदै पनि कहिलेकाहीँ विषयलाई गहिराइसम्म नबुझिकन विषयलाई उठान गरिदिँदा अथवा त्यहाँ चाहिँ सामान्य रूपमा सरसफाइ गर्ने कर्मचारीहरूले सबै नियम कानुन अदालतका कुराहरू जानेका हुँदैनन्, त्यसलाई चाहिँ कतै कतै प्रोभोक गरिदिँदा पनि पशुपति क्षेत्र जस्तो ठाउँमा हामी कार्यरत यो पशुपति विकास कोषमा किन यस्तो भइरहेछ, किन यसका इस्युहरू आइरहेछन् भन्ने विषयले हामी सबैको एउटा भनौँ न चिन्ताको विषय पनि भएको छ।
हजुर। हजुर। अहिले सर्वोच्च अदालतमा चलिरहेछ। हजुर। हजुर, पक्कै पनि यो पशुपति क्षेत्र एउटा नेपालको मात्र नभएर विश्वको एउटा आकर्षण धार्मिक यो स्थलमा हैन यसरी चाहिँ आन्दोलन हुनु त राम्रो होइन हैन। जस्तो यो कर्मचारी जुन आन्दोलन गरिरहनु भएको छ उहाँहरूसँग कन्ट्र्याक्ट कुनै गरिरहेको हुन्छ, उहाँहरूलाई यो जीवनभरि नै यहाँनिर जागिर दिने भनेर त कन्ट्र्याक्ट त गर्नु भएको छैन होला।
होइन, त्यो कन्ट्र्याक्टको विषय नै होइन, उहाँहरू त कुनै त्यस्तो नियुक्ति दिएको कर्मचारी पनि होइन, कन्ट्र्याक्ट गरिएको कर्मचारी पनि होइन, दैनिक ज्यालादारीको रूपमा, दैनिक ज्यालादारी डेली वेजेस बेसमा जति जे पारिश्रमिक पाउने हो त्यही हिसाबमा उहाँहरूलाई काममा लगाइएको, त्यस्तो कन्ट्र्याक्ट गरिएको अथवा नियुक्ति दिएर लगाएको कर्मचारी होइन।
हजुर। आहा। आहा। जस्तो उहाँले आज आन्दोलन चाहिँ किन गरिरहनु भएको छ त त्यसो भए?
अब काम गरिरहेको थियो, काम छुट्यो, हामीले काम पाउनुपर्छ भन्ने उहाँहरूको ठाउँबाट जायज नै होला, तर पनि अब हामीले केसम्म गर्न सक्छौँ भन्ने कुराको पनि ख्याल गरिदिएर उहाँहरूलाई जसले ट्रेड युनियनको नामबाट गरिरहनु भएको छ एकदम प्रष्ट भन्नुपर्ने हुन्छ। ट्रेड युनियन भोइसलेसहरूको लागि भोइसको रूपमा चाहिँ एकदम राम्रो हो। जो अन्यायमा पर्छ उहाँहरूलाई न्याय दिलाउने हिसाबले चाहिँ राम्रो हो। तर अनावश्यक ढङ्गले चाहिँ त्यो तल्लो स्तरमा काम गर्ने भनौँ न, एउटा ग्राउन्डमा काम गर्ने, सरसफाइमा काम गर्ने, एकदम प्रष्ट रूपमा भन्नुपर्दा सरसफाइ जस्तो संवेदनशील ठाउँमा सरसफाइ गर्ने मान्छेहरूले नियम कानुन अफिसका कुराहरू बुझेका हुँदैनन् र तिनीहरूलाई चाहिँ ठुलो आश देखाएर होइन, एकदम त्यस्तो भनौँ न त्यो ठुलो खालको आश देखाउने तर भोलि निराश हुने खालको किसिमले कसैले पनि गर्नु हुँदैन भन्ने कुरा हो। र त्यो उहाँहरूले भोलि हामीले यहाँ कहीँ कुनै सोर्सहरूको भनौँ निर्णय भयो भने अथवा कुनै निकास निस्क्यो भने त्यो किसिमले हामीले लाउने कुरा छँदैछ। फेरि उहाँहरू कतिपय त राम्रैसँग काम पनि गर्नुहुन्थ्यो, त्यसप्रति हामी संवेदनशील पनि छौँ र उहाँहरूलाई काममा लाउन पाए हुन्थ्यो भन्ने पनि छौँ। तर पनि अब फेरि विभिन्न कुराहरू अघि मैले भने कतिले नबुझिकन कुनै विषयको गहिराइसम्म नपुगिकन त्यसको अन्तर्यमा नपुगिकन विषयलाई विषयान्तर गरिदिने, उठाइदिने, त्यो भएको कारणले पनि यस्तो आन्दोलन भइरहेको छ।
यस्तै कर्मचारी चाहिँ पशुपति क्षेत्रमा कति छन्?
ब्याङ्ककोबाट दुई थरी ब्याङ्कबाट, यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट कार्यरत उहाँहरू अहिले 37 जना हुनुहुन्थ्यो। त्यसै गरी अर्को एसबिआई ब्याङ्कबाट 10 जना हुनुहुन्छ र नेपाल आयल निगमबाट अर्को 10 जना जति हुनुहुन्छ।
जस्तो उहाँहरूको अहिले जागिर रोकिनुको कारण चाहिँ ब्याङ्कबाट जुन रकम आएको थियो त्यो आउन बन्द भएको कारणले रोकिएको हो।
जस्तो नेपाल आयल निगमले पनि अब गत वर्ष दिएको थियो, यस वर्ष पनि पैसा दिने कि नदिने हामी अन्यलमा थियौँ, पछि पैसा दिने कुरा भयो होइन, र एउटा सम्झौता गरियो, त्यसपछि यो वर्षको लागि कन्टिन्यू गरिएको छ। अब असार मसान्तमा उहाँहरूको नेपाल आयल निगमले पैसा दिएन भने उहाँहरूलाई हामीले कन्टिन्यू गर्न सक्दैनौँ। कि त हाम्रो छुट्टै फन्डमा, हाम्रो नीति कार्यक्रममा, बजेटमा त्यो विषयलाई कहीँ एड्रेस गर्ने हुनुपर्छ। त्यही पनि फेरि यो व्यक्ति कन्ट्र्याक्ट गरिएको विषय नभएको हुनाले त्यसमा त जो पनि आउन सक्छ फेरि भोलि। त्यसो भएको हुनाले अब त्यो जुन प्रयोजनको लागि बजेट नीति कार्यक्रम बनेको हुन्छ त्यही अनुसार जानुपर्ने भएको हुनाले यो कुरा पनि बुझिदिन म आग्रह गर्छु।
हजुर, हाम्रो यो अहिलेको यो समस्या के रहेछ भन्ने कुरामा एकदमै प्रष्ट पारिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।